दर्शकबिन नमस्कार, म फेरि पनि तपाईँ समक्ष आइपुगेको छु राजेश अधिकारी कुर्मी। र दर्शकबिन तपाईँलाई देखाइरहेको छौँ जुन अहिले यो तपाईँको गर्मीयामको समयमा तपाईँको एकदमै तपाईँको जुन यो मानिसहरूको शरीरमा एउटा तपाईँको पानीको मात्रा जुन चाहिन्छ र त्यो पानी मानिसहरूले चाहेको खण्डमा तपाईँको नलनमा पनि लिन सक्थ्यो होला, तपाईँको अन्य ठाउँमा धारामा सबै के आफ्नो प्यास मेटाउन सक्थ्यो होला। तर त्यो नभएर एउटा स्वास्थ्यको लागि केयर गर्नको लागि भनेको तपाईँको हामीले एउटा मिनी वाटर भनेर हामीले जुन के भन्छ हामीले खाने गरेका छौँ र त्यही मिनी वाटरमा तपाईँको स्वास्थ्यप्रति भनेको तपाईँको एकदमै खेलवाड हुने र स्वास्थ्यप्रति एकदमै तपाईँको मानिसको स्वास्थ्यलाई एकदमै खराब एउटा गर्ने भएको हुनाले गर्दा तपाईँलाई हामीले देखाइरहेको छौँ। त्यसै गरी हामीले दर्शक पनि हेर्न सक्नुहुनेछ यो जुन आइस यो तपाईँको के भन्छ मिनी वाटर चाहिँ यसमा रहेको छ दर्शकबिन। यो तपाईँको जुन यो तपाईँको हेर्दाखेरि तपाईँको कणै कण देखेको छ, पुरा कणै कण देखेको छ, जुन कि तपाईँको रातो रातो यसरी हेर्न सक्नुहुनेछ। तपाईँको रातो रातो पनि देखिरहेको छ, नजिकबाट हेर्न सक्नुहुनेछ। यो पुरा उडिरहेको अवस्था छ, यो पुरा उडिरहेको। यसको कम्पनी तपाईँको कहाँ रहेको छ भन्दा दर्शकबिन यो तपाईँको जानकी गाउँपालिका 3 नेपालगञ्ज बाँके भन्ने तपाईँको छ। जेएमसी वाटर इन्स्टिट्युट भन्ने जुन तपाईँको छ म्यानुफ्याक्चर बाई तपाईँको यो रहेको छ भने नेपालगञ्ज 3 बाँकेमा तपाईँको पर्छ भनेपछि दर्शकबिन यो तपाईँको आइसिई आइस तपाईँको मिनी वाटर बोतल छ, एउटा मात्रै तपाईँको नभएर यो तपाईँको देखियो। तपाईँको हामी यहाँ एउटा यसमा लेउ पनि जमेको देखाउँछौँ दर्शकबिन, यो हेर्न सक्नुहुनेछ। यो लेउ पनि जमेको अवस्था पनि छ, तपाईँको हेर्न सक्नुहुनेछ। र यसैमा कणै कण पनि तपाईँको छ, जुन कि तपाईँको आर्सेनिकको जुन कणहरू हुन्छ त्यो कणहरू पनि देखेको छ। यो दुईटा बोतल भएको सायद तपाईँलाई लाग्दो होला कि यो त खुल्ला होला कि भनेर हेर्न सक्नुहुन्छ। सिल प्याक छ, यो सिल प्याक छ तपाईँको। यो हल्लाउँदाखेरि तपाईँको यी पुरा कणै कण देखेको छ, जुन तपाईँको आर्सेनिकको यसलाई कण भन्छ, जुन स्वास्थ्यप्रति एकदमै नकारात्मक स्वास्थ्यलाई एकदम गडबड गर्ने भनेको तपाईँको यो मिनी वाटर जुन तपाईँको नाम रहेको छ आइस, जुन यो तपाईँको के भन्छ यो जानकी गाउँपालिका 3 नेपालगञ्ज बाँकेमा तपाईँको पर्छ भनेपछि यो तपाईँको डेट रहेको छ दर्शकबिन। तपाईँलाई हामी डेट देखाइदिन्छौँ, एमएफडी 2081 7 को महिना 11 गतेसम्म यसको अन्तिम डेट छ, 7 को महिना 11 भनेपछि अहिले तपाईँको यो 4 महिनाको अवधि हुन्छ भने अझै यसको 1 महिना अवधि तपाईँको रहँदाखेरि नै तपाईँको भनेको यो जुन आर्सेनिक जुन हामीले नलमा जुन प्रायः आर्सेनिक भएको क्षेत्रमा हामीले जुन देखाउँछौँ, जुन नाप्दाखेरि चेक जाँच गर्दाखेरि कणै कण जस्तो देखाएको हुन्छ नि, त्यसैमा तपाईँको यो रातै रातो टाइपको भनेको जुन आर्सेनिकको कण देखिएको छ, भयो भने चाहिँ लेउ पनि लागेको छ। यो तिनवटा भएको दर्शकबिन। र फेरि पनि तपाईँको एउटा मात्र भएको भए केही फरक पर्थेन, ल ठिकै छ भन्न पनि हुन्थ्यो। तपाईँको अर्को बोतलमा पनि तपाईँको यसरी लेउ लेउ जमेको कणै कण देखेको अवस्था पनि छ दर्शकबिन। यसले मानिसमा भोलिको दिनमा एउटा तपाईँको मानिस एउटा प्यास के भन्छ मेटाउनको लागि पनि त पानी किन्छ, तर त्यही पानी त्यही मानिसको लागि स्वास्थ्यप्रति एकदम घातक प्रहार हुन्छ, जानलेवा हमला के भन्छ प्रहार हुन्छ भनेपछि त्यो पानी लिएको अर्थ के रह्यो? र रहेको कुरा दर्शकबिन, यो जुन तपाईँको आइस छ, आइस कम्पनी जुन छ, यो तपाईँको मिनी वाटर जुन यो आइस छ, जुन जानकी गाउँपालिका के भन्छ 3 मा बाँकेमा बनेको जुन तपाईँको छ, यसले मानिसप्रति कतिको खेलवाड गरिरहेछ, कतिको लुटतन्त्र ल्याइरहेछ, मानिसलाई कतिको समस्या पारेको छ भन्ने कुरा यो सम्बन्धित निकाय हाम्रो नजिकको हाम्रो प्रशासन के भन्छ निकायले पनि हामीले हेरिदिनुपर्छ। एउटा यो पनि भयो दर्शकबिन। र अर्को फेरि पनि तपाईँले देखाइरहेको छौँ, एउटा मात्र होइन, तपाईँको यहाँ तपाईँको थुप्रै बोतलै बोतल भेटिएको छ, तपाईँ कणै कण भेटिएको छ, हेर्न सक्नुहुन्छ। र यो सम्बन्धित निकायमा हामी बुझाउनेछौँ, हामी सम्बन्धित निकायमा बुझाउनेछौँ। साथ तपाईँलाई लाग्दो होला दर्शकबिन, यो हामीले आफ्नो लागि भन्दा पनि जनताको लागि, जुन जनतालाई नै तपाईँको भ्रममा राखेर जनतालाई नै भनेको एक प्रकारले तपाईँलाई राज्यलाई नै भ्रममा, किन भन्दाखेरि पानी लिने क्रममा त पानी के भन्छ यो वितरण गर्ने क्रममा तपाईँको राज्यको लागि पनि के भनेको हुन्छ, राज्य सरकारलाई के भनेको छ भन्दाखेरि म स्वास्थ्यप्रति कुनै खेलवाड गर्ने छैन, स्वास्थ्यप्रति राम्रो गर्नेछु। र यही मिनी वाटर भोलिको दिनमा यदि पानी कसैले ग्रहण गर्छ भनेपछि उसलाई शरीरमा कुनै किसिमको आपत्तिजनक र शरीरमा कुनै किसिमको नराम्रो घातक पानीको कारणले कुनै पनि किसिमले अप्ठ्यारो पार्दैन भन्ने कुरा भनेको थियो। तर यही पानीले तपाईँको यही आइस के जुन यो कम्पनी छ, जुन यो जानकी गाउँपालिका के भन्छन् 3 मा जुन रहेको छ बाँकेमा, तपाईँको यही पानीले तपाईँको कति मानिसलाई घातक र कतिको मानिसलाई के भन्छ स्वास्थ्यप्रति कति गडबड गरिरहेको छ, कतिको खेलवाड गरिरहेको छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन। र यही तपाईँको हामी सम्बन्धित प्रशासनमा लगाएर हामी बुझाउनु छ र यसको सत्य तथ्य छानबिन गरी यसलाई कडाभन्दा कडा कारबाही हुनपर्छ, जुन कि मानिसहरूलाई आम जनतालाई भ्रमको खेती गरेर जुन समस्यामा पारेको छ त्यो कदापि पनि यसलाई बन्द गर्नुपर्छ भन्दै म फेरि पनि तपाईँ समक्ष आउनेछु दर्शकबिन। हस् त नमस्कार दर्शकबिन। यो जब पानी किनेर ल्याइसकेपछि हाम्रो एकजना के भन्छन् सहकर्मी अथवा मित्रले एकजना पानी।
पानी किनेर ल्याइसकेपछि हेर्दाखेरि तपाईँलाई देखाइरहेको छौँ जुन यो आइस जुन रहेको छ तपाईँको, फेरि पनि तपाईँलाई म रिटर्न देखाउन चाहेँ म दर्शकबिन। यो तपाईँको रहेको छ, हेर्न सक्नुहुनेछ, जुन तपाईँलाई सायद नपत्याइ हेर्न सक्नुहुन्छ, उडिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ दर्शकबिन। यो कचराहरू यसरी उडिरहेको अवस्था पनि छ तपाईँको। भनेपछि दर्शकबिन यो पानीले कतिको अप्ठ्यारो पार्ला, कतिको जोखिम पार्छ भन्ने कुरा तपाईँले बुझिराख्नु पनि भयो होला दर्शकबिन। र तपाईँलाई देखाइरहेको छौँ हामीले, यसमा लेउ लागेको छ यसमा दर्शकबिन, हेर्न सक्नुहुन्छ, यी लेउ जमेको अवस्था छ, यो हेर्न सक्नुहुन्छ दर्शकबिन, भित्र लेउ जमेको अवस्था पनि भएको हुनाले गर्दा यी देखिरहेको छ दर्शकबिन, यो लेउ जमेको अवस्था भएको हुनाले गर्दा यो हरियो हरियो जमेको पनि छ। फेरि पनि अर्को तपाईँलाई देखाइरहेको छु दर्शकबिन, यो तपाईँको आइस जुन यो पानी रहेको छ तपाईँको जानकी गाउँपालिका म रहेको सबै तपाईँको प्रायः सबै भनेको यस्तै किसिम भएको हुनाले पानीको कलर पनि अर्कै किसिमको छ दर्शकबिन, कुनै कालो छ, कुनै कस्तो किसिमको छ भनेपछि तपाईँको हेर्न सक्नुहुनेछ दर्शकबिन। हेर्न सक्नुहुनेछ दर्शकबिन, यो पुरा जमिरहेको भने कणै कण देखिएको छ रहेको। र दर्शकबिन अब यो कम्पनीलाई तपाईँले हामीले के गर्न चाहन्छौँ, के भन्न चाहनुहुन्छ दर्शकबिन? सबैले एउटा तपाईँको हुन्छन् यो पानी के उचित होला त मानिसहरूको लागि, सबै जनहरूको लागि भनेको उचित होला त यो पानी? के तपाईँलाई पानी राम्रो लाग्यो होला? र मैले भन्न खोजेको के भन्नु दर्शकबिन, हामीले तपाईँहरूलाई यो देखाउन र तपाईँलाई सुनाउन आएको होइन र तपाईँलाई देखाउन खोजेको पनि खालि योबाट तपाईँ सचेत हुनुपर्छ भनेर। किन भन्दाखेरि सर्वसाधारणले एउटा ट्याक्स मात्र नतिरेर तपाईँको यो राज्यसँग राज्यमा भएको जुन कि राज्यको मातहतमा रहेको जुन पानी हामीले किनेर खान्छौँ र त्यही पानीले यदि हाम्रो स्वास्थ्यप्रति भनेको नराम्रो असर गर्छ भने चाहिँ दर्शकबिन, त्यसैले गर्दा हामी यो पानी के तपाईँ हाम्रो लागि उचित होला कि यो पानी तपाईँ हाम्रो लागि जायज होला कि यो पानीले तपाईँहरूले आफैले आफ्नै स्वास्थ्यप्रति आफैले आफैमै घातक प्रहार गराउनको लागि तपाईँले पिउनुहुन्छ भने चाहिँ दर्शकबिन भोलिको दिनमा तपाईँको लागि के अप्ठ्यारो होला भन्ने कुरा यहाँ त तपाईँ मात्र भएन दर्शकबिन, तपाईँले त लिनुहुन्छ तर तपाईँले आफ्नो घरमा लैजानुहुन्छ, तपाईँको बाल बच्चा छोरा छोरी स्वास्नी श्रीमान श्रीमती इष्टमित्र सबैलाई असर गरिरहेको हुन्छ दर्शकबिन। त्यसैले गर्दा योदेखि एकदमै सतर्क हुन एकदम आवश्यक छ दर्शकबिन। हामीले उहाँलाई फोन गरेको सम्बन्धित उहाँको चाहिँ पानी फ्याक्ट्रीको तपाईँको मालिकलाई फोन गरेर उहाँले फोन काट्नु भएको छ दर्शकबिन। यो हेर्न सक्नुहुनेछ, उहाँको नम्बर रहेको छ 9858024198, 9858024198 रहेको छ, तर उहाँले भनेको फोन अहिले काट्नु भएको छ दर्शकबिन। फेरि पनि तपाईँ समक्ष आउनेछु र देखाउनेछु, फेरि एकचोटि भयो म फेरि पनि उहाँलाई रिटर्न फोन गर्नेछु म दर्शकबिन। हेर्न सक्नुहुनेछ 9858024198। उहाँले फोन नउठाएको अवस्था छ दर्शकबिन, फोन लाग्यो।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हामीले बारम्बार पटक पटक उहाँलाई लगभग 50चोटि हामीले फोन गर्दा पनि तर उहाँले फोन काटेको काटे गरिराख्नु, किन भन्दाखेरि उहाँलाई थाहा छ कि गल्ती मैले गरेको छु, यो तपाईँको डेट एक्सपायर हुनभन्दा पहिले भनेको पानी मेरो क्यान्सल यस्तो भइसकेको छ, त्यस कारणले गर्दा मैले केही भन्न नपरोस् र आम जनतालाई अझै पनि भरममा राखौँ र भनेको भनेर तपाईँको भनेको उहाँले फोन उठाइरहेको अवस्था छैन दर्शकबिन। र फेरि पनि तपाईँ समक्षमा आउनेछु दर्शकबिन। हस् त नमस्कार।
दर्शकबिन नमस्कार। आज हामीले ठुलो खुलासा गर्दैछौँ दर्शकबिन। अब गर्मी महिना आयो दर्शकबिन, गर्मी महिनामा पल पल मानिसहरूलाई पानी चाहिन्छ। अब यो पानीको लागि स्वास्थ्यमा हानिकारक छ दर्शकबिन। यो देख्न सक्नुहुन्छ आइस भन्ने कम्पनी, यो आइस भन्ने कम्पनीले यस्तो बोतलमा प्याक गरेको छ, यस्तो नराम्रो बनाएको छ। यसमा हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ, हामी प्रुफसहित आएका छौँ। यो हरियो छ, हरियो, पुरै हरियो, यस्तो हरियो। यो यहाँ पनि देखाउनुहोस् त, यो पुरै सिल प्याक छ, सिल प्याक छ, तर हरियो छ। यो बोतलमा हरियो छ र डेट अहिले तपाईँलाई देखाउने छौँ, डेट पनि कति कति समय छ यसको डेट भनेर, र यो कुन कम्पनी, कहाँको कम्पनी हो भन्ने कुरो अहिले देखाउने छौँ दर्शकबिन। मानिसमा अहिले पानीको अभाव परिराखेको छ, स्वास्थ्यमा खेलवाड गरिराखेको छ दर्शकबिन। यो आइस भन्ने पानीले खेलवाड गरेको छ। यो अब खाद्यान्न उहाँ जानेछौँ र बर्दिया जिल्ला सिडिओ कार्यालय जानेछौँ, हामी यो लिएर पेश गर्नेछौँ र यो आम जनतालाई स्वास्थ्यमा हानि पुगाउँछ। दर्शकबिन हेर्न सक्नुहुन्छ, हल्लाएपछि पुरै यो हरियोमा आउनेछ भने यो दर्शकबिन हेर्न सक्नुहुन्छ, यो पुरा हल्लायो भने यो पुरा कचरै कचरा छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ पुरै कचरै कचरा छ। यस्तो पनि स्वास्थ्यमा यस्तो खेलवाड गर्ने, आम जनताको माझमा यस्तो खेलवाड गर्ने उहाँले। अब यो कम्पनीलाई सिज गर्नुपर्छ। सिज गरेर मात्रै अनि बल्ल स्वास्थ्य विभागले, स्वास्थ्य मन्त्रालयले यसलाई सिज गर्नुपर्छ र बर्दिया जिल्लाको सिडिओ कार्यालयबाट, प्रशासनबाट यो कम्पनीलाई तुरन्त ब्यान गरोस् भनेर रेड स्टार टिभीले भन्न चाहन्छ। र अर्को पेस हुनेछ दर्शकबिन,